तिमीहरूलाई घृणा गर्नुको एउटा कारण छ। तिमीहरूलाई मान्छेले को दृष्टिले हेर्नुको एउटा रिजन छ, एउटा कारण छ। त्यो हो, मैले तिमीहरूलाई चुने। तपाईँलाई घरिघरि प्रार्थना गर्न दिँदैन, घरिघरि बाइबल पढ्न दिँदैन हो। किन भन्दा तपाईँ चुनिएको छ। तपाईँले बाइबल पढ्यो भने के हुन्छ शैतानलाई थाहा छ। तपाईँले घन्टौँ प्रार्थना गर्यो भने, आत्मामा प्रार्थना गर्यो भने के हुन्छ, कसो हुन्छ, तपाईँको फ्यामिलीमा के हुन्छ, तपाईँको चर्चमा के हुन्छ, त्यसलाई थाहा छ। तपाईँको भविष्य के हुन्छ त्यसलाई सम्पूर्ण कुरा थाहा छ। अनि हमेसा हाम्रो जवानहरूलाई चाहिँ त्यसले डिस्ट्रोय गर्न खोज्छ, जहिले भत्काउन खोज्छ। यसकारण मेरा प्रियहरू, यो यात्रामा हामी सबैजना छौँ। तपाईँले यो यात्रा हुँदै गर्दाखेरिलाई कहिले पनि तपाईँले हार नमान्नु। हजुर, हार नमान्नु है। तल हेर्दै जाउँ ल। ओके, मैले तपाईँलाई यहाँबाट चाहिँ यति इन्करेज गरेँ। ओके, तपाईँले एउटा कुरा के बुझ्नु पर्यो, म संसारको होइन। हालेलुया। हामी जवानहरूलाई धेरैपल्ट किन संसारिक कुरामा व्यस्त नहुनु, संसारिक कुरामा धेरै नरमाउनु, संसारिक गीत नसुन्नु, संसारिक कुरामा टिकटक नबनाउनु, त्यस्तो त्यस्तो स्याड स्टोरी नहाल्नु, त्यस्तो त्यो हार्ट ब्रोक भएको हो दुनियाँ थरी नसुनाउनु। हजुर, किन? ए हामी यहाँको होइन क्या, त्यही भएर प्रष्टै छ त बाइबल। हालेलुया। तपाईँलाई थाहा छ, तपाईँ र म नि स्वर्गको प्रतिनिधि गर्ने व्यक्ति हो। आमेन। येशूले प्रष्टै भन्नुभएको छ, तिमीहरू चाहिँ स्वर्गको नागरिक हो। एउटा भजन छ नि, यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, यस दुनियाँ छैन, यो दुनिया मेरो घर होइन। यो भजन पुरानो भजन हो, पहिला गाउँमा धेरै गाएको। यो भजन सायद म्याक्सिममलाई थाहा होला। यो भजनले भन्छ यो दुनियाँ मेरो घर होइन। हालेलुया। यो घर हाम्रो घर यहाँ छैन, त्यही भएर आज हामी यहाँको एउटा परदेशी भएको हुनाले हाम्रो एउटा घर छ, हाम्रो एउटा कल्चर छ, हो हजुर, हाम्रो एउटा संस्कार छ। त्यो संस्कारमा जिएको चाहिँ प्रभुलाई मनपर्छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ नि? मैले तयार गरेको वचनभन्दा फरक फरक जाँदैछु है म, किनकि प्रभुको आत्मा त्यसै लाँदैछ, म छुन्छु थोरै थोरै है। तपाईँ र मैले के बुझ्नु पर्यो भन्दा नि, हाम्रो एउटा डिसिप्लिन छ, हाम्रो एउटा संस्कार छ स्वर्गको, अनि हामी सबैजना चाहिँ प्रभु चाहनुहुन्छ त्यो संस्कारमा हुर्केको। हालेलुया। धेरै ठाउँमा हामी नेपाली गयो भने नि, विदेश गयो भने त्यसको चालचलनबाटै थाहा हुन्छ अरे कि यो नेपाली भनेर हो। कतिपय सुनेको है, अब म विदेश त गएको छैन हो, अनि यताउता हेर्छ अरे मान्छेले नि, यो पक्कै नेपाली हो, यसको व्यवहारै यस्तो छ, नेपालीहरू बेसी बोल्छ, ए नाचिहाल्छ, खाइहाल्छ, दिइहाल्छ भन्छ क्या। अनि तामाङहरू चिन्छु म, तामाङहरू यस्तो हुन्छ उस्तो हुन्छ भन्छ नि त होइन। हामी उदाहरण, तपाईँहरूलाई म उदाहरण दिँदैछु है, राईहरू म चिन्छु, जो धेरै रिसाउँछ त्यो राई हो भन्छ नि। यो ठेक हो है, तपाईँहरूलाई कसैले राईहरू छ भने तपाईँहरू मन नदुखाउनु, मैले जस्ट उदाहरण दिएको ल। मतलब सबैलाई एउटा एउटा तरिकाले चिन्छ क्या हो। तामाङलाई त्यस्तै तरिकाले चिन्छ, मगरलाई त्यस्तै तरिकाले चिन्छ, सबैलाई विभिन्न देशको मान्छेलाई विभिन्न तरिकाले चिनिन्छ, उसको कल्चर अनुसार चिनिन्छ है। मेरो कुरा बुझ्दै हुनुहुन्छ? यो कुरा बुझ्यो भने यो जो जग हो क्या हाम्रो सेवकाईको। भनेपछि मेरो बोली अलिकति कतिले त यो तामाङ हो भनेर उसको बोलीले चिन्छ, ऊ लिम्बू हो उसको बोलीले पनि चिन्छ। कति ठाउँमा त कोहीले त अनुहार हेरेरै चिन्छ, तिमी लिम्बू हो, तिमी राई हो, तिमी तामाङ हो भन्छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ नि?
सो यसरी नै मान्छेले हामीलाई हेरेर यसरी चिनोस्, ए तिमी क्रिस्चियन हो, ए तिमी येशू ख्रीष्टलाई फलो गर्ने मान्छे हो, ए तिमी येशू ख्रीष्टको छोरी हो। तपाईँ र मलाई मान्छेले हेर्दै गर्दाखेरिलाई परमेश्वरको छोरा अनि छोरी भनेर चिन्नु जरुरी छ। आमेन। अब हामी बाइबल अनुसार किन जिउनु पर्ने रहेछ? हामी किन प्रभुको वचनमा जिउनु पर्ने रहेछ? हामी यहाँको होइनौँ, हामी यहाँको होइनौँ। सुन्नुहोस् है, फेरि पनि सबैलाई भन्छु, हामी यस ठाउँको होइन। हाम्रो अर्कै व्यवस्था छ, हाम्रो अर्कै संस्कार छ, हाम्रो अर्कै दुनियाँ छ, हाम्रो अर्कै ठाउँ छ। त्यो चाहिँ येशू ख्रीष्टको राज्य। जब मैले यो सत्यता बुझेँ नि, मैले प्रभुलाई भने, जिन्दगीको अन्तिम साससम्म म तपाईँको सेवक भएर जिउन चाहन्छु। हो प्रभु, सङ्घर्ष छ अनि कति कुरामा म परिपक्व छुइनँ पनि, धेरैपल्ट मेरो पुरानो युजेलले मलाई सताउँछ, तर मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु म संसारमा बाँचुन्जेल परमेश्वरको पुत्रमा भरोसा गरेर जिउनेछु। हजुर, पल्लो घरको माइला के गर्छ, पल्लो घरको साइली के गर्छ मलाई थाहा भएन, ठुली के गर्छ, सानी के गर्छ, हो रमेशले के गर्छ, हिमालले के गर्छ म जान्दिनँ, तर म चाहिँ येशूलाई हेर्छु, म चाहिँ धार्मिकताको मार्गलाई हेर्छु। आमेन। अहिले हामी जवानहरूलाई नि त्यो सत्यताबाट यति साह्रो शैतानले टाढा गराउन खोज्दैछ क्या, हो त्यो योजना त्यो बलाउटदेखि यति टाढा गराउन खोज्दैछ नि। मेन भनेको नि जवानहरूको तृष्णा मर्दैछ, चर्च जान मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन। जवान मात्र होइन कि सबै मण्डलीलाई यो प्रब्लम छ। किनभने तपाईँ बेबिलोनमै बसेको त्यसलाई मनपर्छ, तपाईँ मिश्रमै बसेको त्यसलाई मनपर्छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ नि है, म स्पिरिचुअल वर्ड बोल्दैछु। शैतानलाई चाहिँ के चाहन्छ भने शैतानले अब जब इजरायलीहरू दासत्व भएर बेबिलोन पुग्यो नि, जब इजरायलीहरू दासत्व भएर मिश्र पुग्यो नि, शैतानको चाह चाहिँ जहिले इजरायलीहरू दास भएर बसोस्, फारोको अन्डरमा बसोस्, हो फारोको अधीनतामा बसेर फारोले दुःख दिएको दिए गरोस्, दिएको दिए गरोस्, मिश्रमै तिनीहरूको जिन्दगी गओस्। मेरो कुरा बुझ्दै हुनुहुन्छ? शैतान हमेसा चाहन्छ तपाईँ मिश्रमा हराओस्। शैतान हमेसा चाहन्छ हामी मिश्रमा हराओस्, हो मिश्रको मासुमा, मिश्रको लसुनमा, मिश्रको प्याजमा अड्केर बसोस्। तर परमेश्वरले तपाईँ र मलाई मिश्रदेखि निकालेर ल्याउनु भयो। जसरी इजरायलीहरूलाई परमेश्वरले मोशा दिनुभयो, त्यसै गरी परमेश्वरले हामीलाई येशू ख्रीष्ट दिनुभयो। र जो जो येशू ख्रीष्टलाई पछ्याउँछ त्यो मान्छे अब कहिले पनि मिश्रको दास हुँदैन। अर्थात् मैले भन्न खोजेको चाहिँ संसारको दास हुँदैन। हालेलुया। जसरी मोशाको कुरा सुनेर जो जो इजरायलीहरूले परमेश्वरको मार्गलाई रोज्यो, उनीहरू प्रतिज्ञाको देशमा पुग्यो। आमेन। दुध र मह बग्ने देश, जहाँ परमेश्वरको प्रेजेन्स हुन्थ्यो, जहाँ परमेश्वरबाटको आशिषहरू आउँथ्यो, त्यो भूमिमा नि मोशाको कुरा सुन्नेहरू त्यो भूमिमा पुग्यो। जसले मोशाबाट आएको प्रभुको वचनलाई भरोसा गर्यो नि, त्यो कनानमा पुग्यो। आमेन।
तर जसले मोशाको कुरा सुनेन, विश्वास गरेन, गनगन गर्यो, अविश्वास गर्यो, बाइबलले स्पष्ट भन्छ उनीहरू बाटैमै खतम भयो भन्छ। बाटोमै खतम भयो उनीहरू। कोही आगोले जलेर मर्यो, कोही धरती फाटेर सिधै पातलमा पुग्यो। तर जसले विश्वास गर्यो कनान पुग्यो। आज हाम्रो पनि त्यस्तै हो जर्नी। जसले येशू ख्रीष्टलाई पूर्णता रूपमा भरोसा गर्दै हिँड्छ, येशू ख्रीष्टले तयार पार्नु भएको ठाउँमा ऊ पुग्छ। तर इजरायली जस्तै प्रभुलाई विश्वास गर्छु भन्ने, फेरि प्रभु छैन कि क्या हो जिन्दगीको गोरेटोमा, मलाई त प्रभु फाप्दैन कि क्या हो, गइदिउँ कि क्या हो, साथीले भनी पो हाल्यो। त्यो मान्छे झिन्जी, त्यो मान्छे बाटोमै खतम। प्रियहरू, हामी त्यस्तो जेनेरेसन नहौँ, हामी त्यस्तो पुस्ता नहौँ जो बाटोमै नष्ट हुन्छ। तर हामी त यहोशू जस्तो, कालेब जस्तो हुनु जरुरी छ। सुरुदेखि नि अन्तिमसम्म यति धेरै परीक्षा आयो यहोशूलाई, यति धेरै परीक्षा आयो कालेबलाई, तर बाइबलले भन्छ उनीहरू दुईजना कनान पुग्यो। मेरो कुरा बुझ्दै हुनुहुन्छ? सुरुवात 6 लाखदेखि भएको थियो। 6 लाख मात्र पुरुष भन्छ, त्यहाँ कति थियो होला? लाखौँ लाख इजरायलीहरू। यात्रा सुरु भयो विश्वासको, यात्रा सुरु भयो कनानको। हिँड्दै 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 गर्दा कति मरे, कति गए, कति बिलाए, तर यहोशू र कालेब स्थिर स्थिर स्थिर, मोशाले भनेको वचन मान्दै, मोशाले भनेको कुरा मान्दै स्थिर प्रभुको व्यवस्थामा। उनीहरूलाई कति गाह्रो भयो होला, उनीहरू मान्छे हो। 40 वर्षसम्म कति गाह्रो भयो होला उनीहरूलाई, हजुर, कति गाह्रो भयो होला। डल्लै उमेर मरुभूमिमा। उनीहरूले जिन्दगीमा जस्तै सङ्घर्ष भए पनि विश्वासको यात्रालाई उनीहरूले थामिराखे। मै हुँ भन्ने मान्छेहरू बिचमै खतम भए, ठुल्ठुलो कुरा गर्नेहरू बिचमै खतम भए, तर अधीनतामा जिउने, नम्रतामा जिउने, प्रभुको सेवकहरूबाट आएको प्रभुको वचनमा जिउनेहरू चाहिँ कनान पुगे। मेरा प्रियहरू, तपाईँहरू म वचनमा जिउँ। मलाई थाहा छ हामीलाई गाह्रो छ, म पनि जवान हो, इभन म पनि यो यात्रामा छु। र जब जब मलाई गाह्रो हुन्छ, म प्रभुको आत्माको आवाजलाई सुन्छु। जब जब म गाह्रो हुन्छु, परमेश्वरको वचनलाई मनन गर्छु। जब जब तपाईँलाई गाह्रो हुन्छ, मान्छेको सहारा नखोज्नुहोस्, येशूको सहारा खोज्नुहोस्। त्यो प्रतिज्ञाको भूमिमा तपाईँ पुग्नुहुन्छ, यरूशलेममा तपाईँ पुग्नुहुन्छ, अनि तपाईँ एउटा शक्तिशाली गवाहीको पात्रो बन्नुहुन्छ, तपाईँ एउटा जिउँदो साक्षी बन्नुहुन्छ, अनि तपाईँ थुमासँगै भोज खानुहुनेछ। थुमासँगै भोज खान पाउनेले परमेश्वरको स्तुति गर, उहाँसँग पिरती लाउनेले उहाँको प्रशंसा गर। आमेन। थुमासँग भोज खाने लेभल, वाउ! थुमासँग एउटै मेजमा बस्नु भनेको त सानो कुरो होइन नि त हौ। राजासँग, त्यो पनि राजा पनि होइन हौ, राजाहरूका राजा, प्रभुहरूका प्रभु, स्वर्ग र पृथ्वीको शासकको अगाडि टेबलमा सँगै बसेर भोज खान पाउनु, वाउ! त्यसरी भोज खानको लागि नि प्रभुको चेलाहरू नि शहीद भए। मेरो कुरा बुझ्दै हुनुहुन्छ? भोज खान सजिलो छैन नि थुमासँग बसेर। हजुर, नर्मल जीवन जिएर हो, जिन्दगी यस्तै रहेछ, अब बिहा गर्छु, एउटा छोरी एउटा छोरा जन्माउँछु, अब त्यसैले गर्छ सेवकाई, अब गयो मेरो जिन्दगी।
त्यस्तो नाथे सोच्नेहरू चाहिँ नि थुमासँग भोज खान पाउँदैन। जिन्दगी गयो, जिन्दगीमा म केही गर्न सक्दिनँ, अब मेरो गयो गयो, त्यस्तो मान्छेको सङ्गति नगर्नु हो। त्यस्तो मान्छे चाहिँ त्यो थुमासँग भोज खान पाउँदैन है। तर त्यो मान्छेले पाउँछ जसले भन्छ, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न, चाहे मर्न परोस्, परम प्रभु नै मेरो सहारा, परम मेरो जीवनको ज्योति हो। आमेन। चेलाहरू चाहिँ नि यसरी जिउँछ कि उसलाई दुःख आओस् उसलाई मतलब छैन, येशूले मलाई के भन्दै हुनुहुन्छ मैले त्यो गर्नुपर्छ। उसको जीवनमा पुरा आनन्द आयो, आशिष आयो, धनी भयो ऊ, उसलाई त्यो धनको मतलब हुँदैन, तर येशू मसँग छ कि छैन, प्रभुले मलाई के भन्दै हुनुहुन्छ हौ, स्वर्गले मलाई अझै के गर्नु भन्दै हुनुहुन्छ। हालेलुया। आफ्नो आँखा अगाडि मृत्यु आइरहेको हुन्छ हौ है, तर उसको ध्यान कहाँ हुन्छ? म परमेश्वरको पुत्रलाई देख्दैछु पिताको दाहिने हातमा, म स्वर्ग उक्रेको देख्दैछु। वाओ। अब त डर छैन मृत्युदेखि। आमेन। उसलाई मतलबै हुँदैन, उसलाई वरिपरिको वातावरण उसलाई केही लाग्दैन। स्तेफनस हुन सक्छ जहाँसम्म लाग्छ होइन, उसलाई केही मतलबै थिएन, मान्छेले ढुङ्गा हान्दै थियो, उहाँ मर्ने तले ढुङ्गा हान्दै थियो हो, पढ्नु भयो होला नि, प्रचार गर्दै गर्दा ढुङ्गा हान्दैछ मान्छेले, उसलाई मतलब छैन त्यो ढुङ्गाको, तर उसले के भन्दैछ, म येशूलाई देख्दैछु। उसको जीवनमा नि उसलाई येशू नै इम्पोर्टेन्ट थियो क्या। जब तपाईँले आफ्नो जीवनको यात्रामा येशूलाई इम्पोर्टेन्ट बनाउनुहुन्छ नि, तपाईँको जीवनमा प्रार्थनाको उत्तर आउँछ। साँच्चै भनेको मेरो लाइफमा म आफै जिउँदो गवाई छु। जब जब म पेलिन्थेँ नि, जब जब मलाई मान्छेले मेरो कति कुरा काट्थ्यो, मलाई मान्छेले अनेकौँ भन्थ्यो, मलाई मेरो आफन्तले अनेकौँ भन्थ्यो, म सेवकाई गरेकोमा मान्छेले अनेकौँ कुराहरूमा म फ्रस्ट्रेसन हुन्थेँ। त्यो बेला मैले हमेसा भन्थेँ, मेरो आराधनाको सिंहासनमा म तपाईँलाई राख्छु, मेरो जीवनको हरेक यात्राको सिंहासनमा म तपाईँलाई राख्छु। म मेरो आफ्नो इच्छालाई सिंहासन बनाउँदिनँ, म मेरो आफ्नो योजनालाई सिंहासन बनाउँदिनँ। येशूवा, म तपाईँलाई मेरो जीवनको सिंहासन बनाउँछु। अनि त्यो सिंहासनबाट नि जिउँदो नदी बगेर आयो। त्यो जिउँदो नदीबाट जब मैले पिएँ, म चङ्गाई भएँ। प्रशंसाको सिंहासनमा तपाईँलाई राख्दैछु, हृदय जलोस् येशू तिम्रो मायाले, ढाकोस् जीवन क्रुसको छायाले। वाउ, रियल चेला, उसले नि कहिले पनि आफ्नो प्रशंसा खोज्दैन क्या। जब जब ऊ हिँड्छ नि, ऊ हिँड्दै गर्दा मान्छेले येशूको प्रशंसा गरोस्। जब जब कहीँ उभिन्छ नि, हरेक मान्छेले येशूलाई पुजोस्। उसले आफ्नो बढावा कहिले खोज्दैन। सुन्नुहोस् है, एउटा रियल अगुवाले, एउटा रियल सेवकले नि कहिले पनि आफ्नो प्रशंसा खोज्दैन, जस खोज्दैन। रियल सेवकले भन्छ, मलाई नहेर्नुहोस्, येशूलाई हेर्नुहोस्। र रियल सेवकले जहिले पनि एउटा शब्द प्रयोग गर्छ, म जे छु ख्रिस्टको अनुग्रहले गर्दछु, म त एउटा माटो मात्र हुँ, सबै कुराको श्रेय म येशूलाई दिन्छु। यस्तो भन्ने अगुवाहरूसँग चाहिँ तपाईँहरू कनेक्ट हुनु। उहाँहरूबाट तपाईँले धेरै कुरा सिक्नुहुनेछ। किनकि मैले मेरो यात्रामा हेर्छु, मेरो जीवनको यात्रामा म धेरै प्रभुको जनहरूसँग उठबस गर्ने मौका पाएँ। अनि प्रभुको आत्माको आवाज सुन्ने गुरुबाहरूसँग सङ्गत गर्दा अनि मलाई यति इन्करेज भयो क्या। उहाँहरूको जीवन हेर्दा मलाई यति साह्रो उत्साह मिल्यो सेवाकाई गर्न। अनि आज म त्यस्तै प्रभुको आत्माको आवाज सुन्ने धर्मी जनको सङ्गत गरेर आज म सेवाकाईमा छु। त्यही भएर तपाईँ कस्तो मान्छेको सङ्गत गर्दै हुनुहुन्छ, तपाईँ कस्तो मान्छेसँग सङ्गति गर्दै हुनुहुन्छ, ध्यान दिनुहोस्। मेरा प्रियहरू, तपाईँ र म चेला हुनुपर्छ है। आज मैले टपिक अर्कै बारेमा बोल्न लाग्दै थिएँ, तर प्रभुले मलाई आज टपिक दिनुभयो चेला बन। अनि यो मैले जुन तयार पारेको छु सायद यो अर्को हप्ताको लागि होला। आज मैले तपाईँहरूलाई के कुराको इन्करेज गर्दैछु भन्दा प्रियहरू, हर कोही चेला बन्दैन। सुन्नुहोस् है, अगुवा बन्छ, पास्टर बन्छ, डिकन बन्छ, आराधक बन्छ, चेला बन्दैन। परमेश्वरको आत्मा, मैले जे कुरा भन्न लाग्दैछु यो जवानहरूले बुझेको होस्। आमेन। पद लिनु ठुलो कुरा होइन। तपाईँ पास्टर बन्ने इच्छा होला, तपाईँ अगमवक्ता बन्ने इच्छा होला, ब्ला ब्ला धेरै इच्छा हुन्छ मान्छेको। मेरा प्रियहरू, पद ठुलो कुरा होइन, तर जिआई ठुलो कुरा हो। तपाईँलाई मान्छेले आराधक भनेर चिन्छ कि चिन्दैन, तपाईँलाई मान्छेले के भनेर चिन्छ कि चिन्दैन, त्यो मतलब होइन। तर तपाईँलाई जब मान्छेले हेर्छ नि, यिनी चाहिँ परमेश्वरको प्रिय छोरी हुन्, यसरी चिन्नु पर्यो। आमा, वाह, जब येशू ख्रीष्टले ब्याप्टिजम लिनुभयो नि, म त्यो यस्तो मजा लाग्छ क्या। बाइबलले भन्छ क्या, जब बप्तिस्मा लिएर उहाँ उभिनु भयो, पवित्र आत्मा ढुक्कुर झैँ आएर गवाई दिनुभयो क्या। शुद्ध पवित्र आत्मा आउनुभयो अनि स्वर्गबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जसदेखि म प्रसन्न छु। हालेलुया। कहिलेकाहीँ सोच्नुपर्छ क्या हामीले, प्रभु येशू हाम्रो ज्येष्ठ हुनुहुन्छ, ज्येष्ठ दाजु हुनुहुन्छ, अनि हामी चाहिँ उहाँको छोरा, उहाँको भाइ बहिनी हो। सो येशू ख्रीष्टले भन्नुहुन्छ, मैले सबै कुरा तिमीहरूलाई दिएको छु, तिमीहरूले मैले गरेको काम पनि गर्नेछौ, सो मैले भन्दा नि बढ्ता महान काम तिमीहरूले गर्नेछौ। आमेन। प्रभु येशूले हामीलाई उत्तराधिकारी बनाउनु भएको छ, उहाँको छोरा अनि छोरी, राजकुमार र राजकुमारी बनाउनु भएको छ। हालेलुया। भनेपछि तपाईँ र मेरो जीवनमा पनि जब हामी हिँड्छौँ, यस येशू ख्रीष्टले जसरी पवित्र आत्माले गवाई दिनुभयो र स्वर्गबाट एउटा आवाज आयो, के यस्तो मिराकल तपाईँको जीवनमा भएको तपाईँ हेर्ने इच्छा गर्नुहुन्न? वाह, तपाईँको विषयमा नि स्वर्गले गवाई दिनु क्या। हालेलुया। म अति धेरै सपना बुन्छु मेरो लाइफमा। म प्रभुको आत्माले दिनकै भन्छु के, प्रभु मलाई अर्को थाहा भएन, म चाहिँ इतिहास कोर्न चाहन्छु। अनि म जहिले पनि मेरो भाइ बहिनीहरूलाई, मेरा प्रियहरूलाई भन्छु, इतिहास कोर है, तिम्रो त्यो इतिहासको बारेमा संसारमा चर्चा नहोला रे, हो, भाइरल नहोला, तिमी पुरा संसारभरि भाइरल नहोला बेनी हिन जस्तै हो, होइन? धेरै सेवकहरू छ जो भाइरल छ देशभरि, विश्वव्यापी। तिमी त्यसरी भाइरल नहोला, नो प्रब्लम, तर तिमी स्वर्गमा भाइरल हुनु, तिमी पिताको अगाडि भाइरल हुनु, तिमी स्वर्गदूतको अगाडि भाइरल हुनु, अयुब जस्तो। हालेलुया। अम्बो, कस्तो जीवन जीको होला हो अयुबले यार, स्वर्गमा चर्चा हुने। हालेलुया। म फ्रेन्डली बोल्दैछु ल, सबै जवान भएको हुनाले कृपया मेरो शब्दमा नजानु होला। ओके, मैले तपाईँहरूलाई के इन्करेज गर्न खोजेको भन्दा नि, स्वर्गले अब हामीलाई गवाई दिनुपर्छ। जब स्वर्गले तपाईँको विषयमा गवाई दिन्छ नि, तपाईँलाई डर लाग्दैन, केही देखेर डर लाग्दैन। मेरा प्रियहरू, मान्छेले धेरैपल्ट गवाई दिए होला, के तपाईँले गम्भीर भएर सोच्नु भएको छ?
कि स्वर्गले गवाई दिएको छ? तपाईँलाई एउटा मिठो कुरा भनौँ, किन भनौँ है। जब स्वर्गले येशू ख्रीष्टलाई गवाई दियो नि, स्वर्गले जब उहाँको नाउँ पुकारा गरे नि, त्यहाँबाट येशू ख्रीष्टको मिनिस्ट्री सुरु भयो। जब तपाईँको नाउँ स्वर्गले उच्चारण गर्छ, जब स्वर्गले तपाईँको विषयमा गवाई दिन्छ, पावरफुल बोलावट तपाईँको जीवनमा सुरु हुन्छ। पूर्ण रूपमा प्रभुमा समर्पण भएर जिउनुहोस्। चेला हुने कोसिस गर्नुहोस्। भलै तपाईँ चर्चमा एउटा नर्मल विश्वासी होला, चेला हुनुहोस्। कसैले नदेख्ला, येशूले देख्नुहुन्छ। कसैले उत्साह नदेला, पवित्र आत्माले दिनुहुन्छ। तपाईँलाई थाहा छ, मेरो सेवकाईको यात्रामा मलाई कसैले म्याक्सिममले मलाई उत्साह दिँदैन थियो, उल्टो कुरा काट्थ्यो क्या हो। सकि नसकी प्रार्थनामा बसेर चर्च आइयो हो, सकि नसकी चर्चमा बसेर सेवकाई गर्दैछु, फल्ना यस्तो फुल्ना उस्तो ह्यान त्यान भन्छ। अबे तपाईँ पनि यही जवान उमेरै पार गरेर गएको होइन, अनि किन नबुझेको हौ? मनमा नै बोलेको यो चाहिँ सिधा भनेको। तर एउटा क्या कहिलेकाहीँ हामी यति साह्रो डिस्ट्र्याक्ट हुन्छ नि त, होइन अरे उमेर पार गरेर गएको हो, कस्तो नबुझेको होला हौ, यो उमेरमा कति गाह्रो हुन्छ, कति सङ्घर्ष हुन्छ, बुझ्नुपर्ने हो नि। हाम्रो सोचाइ प्राणको भाग क्या, प्राण बोलेको, तर पवित्र आत्माले भन्नुहुन्छ, छोरा त्यसको नाकमा नि मजाले हेर्दा त्यसले सास फेर्छ है। त्यति बोलेपछि म केही बोल्नु परेन क्या। तर अब प्रभुको आत्माको आवाज सुन्नुहोस् कि तपाईँलाई कसले के भन्यो मतलबै लाग्दैन क्या। अँ प्रभु हो, यो मान्छेले सास फेर्छ, ए बुझेँ प्रभु बुझेँ, ल मैले बुझेँ, thank you पवित्र आत्मा, म कन्टिन्यू म मेरो सेवकाई गर्छु। अब मेरा प्रियहरू, तपाईँलाई परमेश्वरले जे दिनुभएको छ त्यो कुरामा तपाईँ इमान्दार हुनुहोस्। तपाईँलाई परमेश्वरले ठुलो ओहदा दिनुभएको छ, धेरै सिक्का दिनुभएको छ, प्लिज दोब्बर बनाउनुहोस्। हालेलुया। तपाईँलाई परमेश्वरले क्वायर लिडर बनाउनु भएको छ, तपाईँलाई परमेश्वरले सन्डे क्लासको टिचर बनाउनु भएको छ, तपाईँलाई परमेश्वरले डिकन बनाउनु भएको छ, एल्डर पास्टर बनाउनु भएको छ भने नि तपाईँ गम्भीर हुनुहोस्। के हुनु रे? गम्भीर। सबैले भन्छ गम्भीर, सिरियस भन्नु त, धेरै सिरियस भन्नुहोस् त। तपाईँलाई थाहा छ मान्छे धेरै सिरियस नभएरै काम बिग्रेछ क्या अहिले, थाहा छ? सुन्नुहोस्, अब म तपाईँलाई थोरै कुरा भन्छु ल। मलाई विश्वास छ अनि म फिल गर्छु यहाँ भएको सबैमा नि एउटा अलौकिक बोलावट प्रभुले दिनुभएको छ। आमेन। ओके, म तपाईँलाई भन्छु ल। उदाहरणको लागि तपाईँ पास्टर हुनुभयो, तपाईँ एल्डर हुनुभयो। त्यो एल्डर एउटा यस्तो खालको पद हो नि, त्यो एल्डरको पद जसै तपाईँको जीवनमा आउँछ नि, त्यो एल्डर भन्ने शब्द जब मान्छेले उच्चारण गर्छ नि, तब त्यो अनरसहित तपाईँसँग कुरा गर्दाखेरि मान्छेले आदरपूर्वक बोल्ने, आदरपूर्वक भन्ने क्यारेक्टर र अभिषेक तपाईँमा चाहिन्छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ? जब तपाईँलाई त्यो एउटा पद आउँछ नि, तपाईँले भित्रबाट सोच्नुपर्छ, यो पद आउँदै गर्दाखेरि यो पदले खोजेको कुरा, यो पदमा भएको जति पनि कुराहरू छ, यो अनुसार मेरो जीवनमा हुनु जरुरी छ। अहिले किन पास्टरलाई पत्याउँदैन, किन एल्डरलाई पत्याउँदैन, किन डिकनलाई पत्याउँदैन? छैन नि त। एल्डरले प्रार्थनै नगर्ने, अबै डिकन रे, ए डिकन हो र यो मान्छे? क्वायर लिडर पो आए, म थाहा नै भएन क्या भाइ। तपाईँ पुरा संसारिक गीत गाउनु हुँदो रहेछ, अन्त कहाँ म कसरी थाहा हुनु अब? बेइज्जत। कसको बेइज्जत भयो? मेरो भयो भन्दै मनमा नसोच्दै येशू ख्रीष्टको भयो। किनकि तपाईँलाई विश्वास गरेर त्यो ओहदा दिएको हो नि त प्रभु येशूले। मेरा प्रियहरू, एकदम हामी गम्भीर हुने समय आएको छ। यो हप्ता, यो महिनाभरि मैले मेरो टिमलाई, मैले मेरो हरेक जवानहरूलाई एउटै शब्द भनेको छु, सिरियस हुनु, गम्भीर हुनु, नभए तिमीलाई परमेश्वरले उकेलेर फ्याँकिदेला। सेवकाई, मिनिस्टर, सेवक हुनु जस्तो चान्चुने कुरा अरू कुनै हुँदैन। मतलब सेवक हुनु चाहिँ चान्चुने कुरा होइन। एउटा सेवकाईको एउटा मेम्बर हुनु चाहिँ नि सानो कुरा होइन। मान्छेले इजी लिन्छ, इजी लिन्छ, बा कति इजी लिएको। म कति क्वाइट टिम देखेर यति रिस उठ्छ मलाई। सरी, मैले मेरो आत्मिक रिसको कुरा गरेको है। प्र्याक्टिस चाहिँ बबाल गर्छ, प्रार्थना छैन, फास्टिङ छैन, प्र्याक्टिस गर्यो भयो। तर हामी यस्तो पुस्ता हुनुपर्छ, प्र्याक्टिस सँगसँगै त्यो भोक, त्यो गम्भीरता, परमेश्वर तपाईँ बेगर हाम्रो ट्यालेन्ट केही पनि होइन, तपाईँको अभिषेक बेगर हाम्रो यो कुनै पनि तयारीको केही पनि भ्यालु छैन, सब थोक तपाईँ हुनुहुन्छ। यस्तो भन्ने नम्र पुस्ता प्रभुले खोज्दै हुनुहुन्छ। हालेलुया। मेरा प्रिय जवानहरू, तपाईँ सेवकाई गर्छु भन्नुहुन्छ भने तपाईँलाई परमेश्वरले आउने दिनमा एउटा पद दिँदै हुनुहुन्छ, एउटा ओहदा। जब तपाईँलाई एउटा ओहदा अथवा एउटा भनौँ न, मैले बोलेको वर्ड बुझ्दैछ नि है? ओके, म सकेसम्म बुझाउन खोज्दैछु। तपाईँ जब सेवकाई गर्छु भन्नुहुन्छ नि, सेवकाई गर्न चाहिँ एउटा स्थान चाहिन्छ हो, एउटा के भनौँ पद चाहिन्छ क्या। तपाईँलाई परमेश्वरले प्रचारक भनिकन नाम दिन सक्नुहुन्छ, तपाईँलाई परमेश्वरले लिडर भनेर नाम दिन सक्नुहुन्छ हो, किनकि किङडममा त्यो कुराहरू हुन्छ है। सुन्नुहोस् है, सेना भन्ने बित्तिकै सेनाको गुण त्यसमा हुनुपर्छ हो, हो कि होइन? पुलिस भन्ने बित्तिकै पुलिसको त गुण चाहिने त्यहाँ, ट्राफिक भन्ने बित्तिकै ट्राफिकको गुण चाहियो त्यहाँ। भरे ट्राफिक भन्यो, भरे गाडीको बारेमा केही थाहा छैन, रोक्नु पर्ने बेला जाऊ भनिदिने, जाऊ भन्ने बेला रोक्नु भनिदिने, ड्याङ्की ड्याङ गाडी जुधायो भने त के काम हो? कुरा बुझ्नुहोस् है प्रियहरू, कुरा बुझ्नुहोस्। जब तपाईँ प्रभु म तपाईँको निम्ति केही गर्छु भन्नुहुन्छ नि, तपाईँलाई प्रभुले स्थान दिनुहुन्छ। कसैलाई प्रार्थनाको योद्धा यस्तो यस्तो दिन्छ है। तपाईँले पद भन्ने बित्तिकै पास्टर, डिकन त्यो मात्र हुँदैन है, फेरि यति साह्रो हुन्छ नि, तपाईँलाई एउटा नाम दिन्छ। यो छोरी त विश्वासमा एकदम स्थिर छ। अब तपाईँलाई के दियो पद? विश्वास। आम्मामा, अब तपाईँ कति साह्रो विश्वासिलो भएर प्रार्थना गर्नु पर्यो। मेरो कुरा बुझ्नुहोस् है, यो कुरा बुझ्यो भने नि तपाईँ यति साह्रो शक्तिशाली बन्नुहुन्छ। तपाईँले एउटा मिनिस्ट्रीको मेम्बर बनायो, अनि तपाईँलाई प्रार्थनाको दलमा राख्यो, तपाईँलाई आराधनाको दलमा राख्यो, तपाईँलाई प्रचारको दलमा राख्यो, तपाईँलाई सुसमाचारको दलमा राख्यो, एउटा ओहदा दियो, तपाईँलाई एउटा अपर्च्युनिटी दियो। जब यो कुराहरू स्वर्गले दिन्छ नि, त्यसमा 100% तपाईँले दिनुपर्छ, अनि तपाईँ चेला बन्नुहुन्छ। प्रभुको एक एक चेलाहरूले नि 100% दियो। आमेन। जब उनीहरूले 100% दियो नि, उनीहरूको इतिहास कोरियो, उनीहरूको बारेमा अहिले पनि चर्चा हुन्छ। अहिले त कति आनन्द मनाउँदै होला हौ पत्रुसहरू। तपाईँले कहिले कहिले सोध्नु भएको छ, सोच्नु भएको छ दिमागमा, आहा thank you lord, तपाईँले मलाई शक्ति दिनुभयो, आज म तपाईँको निम्ति शहीद भएँ र आज मैले यो आनन्दको दिन पाएँ, यो भन्दै होला जस्तो लाग्छ। मेरो आफ्नो कल्पना यो चाहिँ। पत्रुसहरूले यस्तो सोचेको होला, पावलले यस्तो सोचिरह होला है, पुरा दामी ठाउँमा बसिरह होला उनीहरू त। अनि येशू ख्रिस्टले तपाईँ र मलाई नि मौका दिनुभएको छ। त्यस्तै एउटा शक्तिशाली गवाही बनाउन परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। उभिनुहोस्। जब तपाईँलाई परमेश्वरले डिकन बनाउनुहुन्छ, जब तपाईँलाई परमेश्वरले क्वायर मेम्बर बनाउनुहुन्छ, जब तपाईँलाई परमेश्वरले कुनै न कुनै भागको अगुवा बनाउनु भयो भने नि गम्भीर हुनुहोस्। जब तपाईँले त्यो भार उठाउनुहुन्छ, त्यसमा येशू देख्नुपर्छ, त्यसमा एनोइन्टिङ देखा पर्नुपर्छ, त्यसमा मान्छेहरूले आशा देख्नुपर्छ, त्यसमा मान्छेहरूले अनन्तता देख्नुपर्छ, त्यसमा उडन्ते पुत्रहरूको आँखा खुल्नुपर्छ। म जहिले पनि भन्छु मेरो टिमलाई, क्याम्प गर्नु ठुलो कुरा होइन, तर त्यो क्याम्पमा येशू ख्रिस्ट आइकन उहाँको दुलहा दुलहीलाई, सरी, उहाँको दुलही, I'm really sorry, उहाँको दुलहीलाई भेट्नु चाहिँ ठुलो कुरा हो। जब जब हामीले कुनै पनि सेवा आयोजना गर्छौँ नि, त्यसमा येशू ख्रिस्ट आउनुपर्छ। अनि त्यो सेवाको चाहिँ इतिहास हुन्छ। आमेन। म जहिले पनि के प्रार्थना गर्छु थाहा छ? प्रभु, जब म युथ क्याम्प आयोजना गर्छु नि, त्यो यस्तो शक्तिशाली होस्, त्यहाँ आएको जवानहरूले बुढेसकालसम्म पनि नि त्यो क्याम्पलाई याद गरोस्, अनि ऊ सधैँ तपाईँमा स्थिर रहोस्। आजभोलि युथहरू क्याम्प आउँछ, आ गर्छ, जान्छ। कुन क्याम्प कस्तो भयो, कुन पो क्याम्प, ए कति क्याम्प गएको गएको नि, के थाहा कुन क्याम्प हो। त्यस्तो नहोस्। जब तपाईँलाई परमेश्वरले कुनै कुनै दर्शन दिनुहुन्छ नि, यति भिज्नुहोस्, यति भिज्नुहोस्, यति प्रार्थना गर्नुहोस्, यति विलाप गर्नुहोस्, त्यो क्याम्पले, त्यो सेवकाईले इतिहास कोरोस्। मलाई थाहा छैन कतिले यो कुरा बुझ्नुभयो, कतिले यो कुरालाई सिरियस लिनुहुन्छ म जान्दिनँ, तर हामी 53 जना छौँ। यतिमा एकजना मात्र खडा भयो भने पनि नि स्वर्गको लागि त्यो ठुलो कुरा हो। आफ्नो आँखा बन्द गर्नुहोस्। आफैलाई जाँच्नुहोस्, के म चेला भएर जिउँदैछु? चेला प्रभुको वचनमा जरा गाड्छ। चेला प्रार्थनाको जीवन जिउँछ। चेला हरेक परिस्थितिमा येशूको नै इच्छा पुरा गर्छ। चेला सधैँ आफूलाई तल घटाउँछ तर येशूलाई माथि उचाल्छ। के तपाईँले यस्तो गर्दै हुनुहुन्छ आफ्नो जीवनमा? तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँको जीवनमा पवित्र आत्माले चेलाको अभिषेक दिँदै हुनुहुन्छ। तर तपाईँले भुल गर्नुभयो र तपाईँले मनमा नै पश्चाताप गर्दै हुनुहुन्छ, प्रभु म त हराएछु कति कुरामा, तर म अब फेरि पनि अघि बढ्नेछु। तपाईँको वचनले मेरो आँखा खोलेको छ। मलाई जुन कुरा दिनुभएको थियो म त्यो कुरामा उभिन्छु।